दुबईको फिल्म हिट भएपछि नायिका स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतको स्विमिङ मस्ती। आदरणीय दर्शकवृन्द, आजको हिट नेपाल पिरो पिरोमा यो विषयमा कुराकानी हुनेछ। छोटो रिपोर्ट तर एकदम मिठो रिपोर्ट, तपाईँलाई पनि निकै रोचक लाग्ने रिपोर्ट प्रस्तुत हुनेछ आजको हिट नेपाल पिरो पिरोमा। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ यति बेला फिल्म छक्का पन्जा 2 रिलिज भइरहेको छ र फिल्म छक्का पन्जा 2 की अभिनेत्री हुन् स्वस्तिमा खड्का र स्वस्तिमाको करियरकै पहिलो हिट फिल्म साबित भएको छ छक्का पन्जा 2। हुन त होस्टेल रिटर्न्स भन्ने फिल्मबाट उनी नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्, तर स्वस्तिमाको चर्चा त्यति साह्रो भएन होस्टेल रिटर्न्सबाट। होस्टेल रिटर्न्स त चलेको थियो तर स्वस्तिमाले त्यति साह्रो चर्चा पाएकी थिएनन्। त्यसपछि उनले अर्को फिल्म गरिन् love love love, love love लभले असफलताको स्वाद चाख्नु पर्यो र स्वस्तिमा अभिनीत तेस्रो फिल्म छक्का पन्जा 2 भने यति बेला हिट भएको छ। नेपाली फिल्मी बजारमा छक्का पन्जा 2 गरमाएको छ। सायद त्यसैले पनि हुन सक्छ स्वस्तिमा निकै खुसी देखिएकी छन् दर्शकवृन्द। र अर्कोतिर उनका श्रीमान निर्देशक निश्चल बस्नेत पनि यति बेला निकै खुसी छन्। किन खुसी छन् भन्दा निश्चल बस्नेत अभिनीत चलचित्र 2 रुपियाँ पनि यो वर्ष हिट भयो। भदौमा रिलिज भएको यो फिल्मले पनि व्यावसायिक रूपमा सफलता कायम गरेपछि यति बेला निश्चल बस्नेत र स्वस्तिमा खड्काको जोडीलाई निकै फलिफाप भइरहेको छ। फिल्म इन्डस्ट्रीमा दुईको चर्चा निकै राम्रो रहनसँग चलिरहेको छ। हुन त निश्चल बस्नेत यसै पनि पहिल्यैबाट फिल्म इन्डस्ट्रीमा चर्चित निर्देशक हुन्। लुट फिल्म बनाएपछि निश्चलले चर्चा पाएका थिए भने स्वस्तिमा खड्का पनि निश्चलको नाम जोडिएर चर्चामा थिइन्। तर अब बिस्तारै स्वस्तिमाले आफ्नै अभिनय, आफ्नै कला र आफ्नै सुन्दरताले पनि चर्चा पाउन थालेकी छन्। सायद यो खुसी साट्नको लागि होला बस्नेत र खड्का दम्पति स्विमिङ पुलमा मस्ती गर्न पुगे। यसपटक यी दुईले टीका लगाउन पाएनन्। आफन्तको निधन भएपछि बस्नेत परिवारको दशैं टीकाविहीन हुन पुगेको हो र टीका नभएपछि निश्चल र स्वस्तिमाले टीकाको दिन नै रमाइलो गरे। गर्मीमा निश्चल र स्वस्तिमा एकै पुलमा पौडिए। उनीहरूले पोच पोचमा तस्बिर पनि खिचाए। निश्चल बस्नेत त होइन, स्वस्तिमाले भने फेसबुकमा केही तस्बिरहरू पोस्ट गरिन्। ती तस्बिरहरू अहिले नेपाली मिडियामा चर्चित बनिरहेका छन्। श्रीमानसँग स्विमिङ गरेको तस्बिर पोस्ट गर्दै स्वस्तिमाले निकै आनन्दको महसुस गरेकी छन्। स्वस्तिमा निकै रमाएकी छन्, निश्चल पनि रमाएका छन् र यो जोडीले आफूहरू वैवाहिक जीवनमा निकै खुसी रहेको र एक अर्कासँग निकै रमाइलोसँग जिन्दगी जिरहेको भन्ने कुरा पनि यो तस्बिरबाट पुष्टि गर्न खोजेको छ। दर्शकवृन्द, कुनै समयमा निश्चल बस्नेत र स्वस्तिमा खड्काबीच मनमुटाव भएका खबरहरू पनि नेपाली मिडियामा नआएका होइनन्, तर ती सबै कुरालाई चिर्दै निश्चल बस्नेत र स्वस्तिमा खड्काले स्विमिङ पुलमा गरेको निकै रमाइलो तस्बिर यति बेला भाइरल भइरहेको छ र विशेष गरी विभिन्न खालका ग्रुपहरू छन् सामाजिक सञ्जाल फेसबुकमा, ती ग्रुपहरूमा यी तस्बिरहरू भाइरल भइरहेका छन्। दर्शकवृन्द, हुन त निश्चल बस्नेत र स्वस्तिमा खड्काले आजसम्म एकसाथ दुवैले फिल्ममा काम गरेका छैनन्। स्वस्तिमा खड्का र निश्चल बस्नेतले काम गरेको एउटा मात्र फिल्म 2 रुपियाँ हो, जहाँ कुटुमा कुटु बोलको गीतमा यी दुईले नृत्य गरेका छन्। तर कुटुमा कुटु बोलको गीतमा मात्र नृत्य गरेकी स्वस्तिमा 2 रुपियाँकी हिरोइन भने होइनन् दर्शकवृन्द। तर पनि रियल लाइफमा भने यो जोडीले निकै मस्ती गरेको छ र यो स्विमिङ पुलको मस्ती तस्बिरले पनि तपाईँले पनि थाहा पाउनुहुनेछ यो जोडी कति खुसी छ, कति मजाले रमाएको छ। वैवाहिक जीवनमा आफ्नो जिन्दगीमा एकसाथ सहयात्रा गर्दै गरेको यो जोडी निकै खुसी देखिएको छ भन्ने कुरा पनि यो तस्बिरले पुष्टि गर्छ। निश्चल बस्नेत र स्वस्तिमा खड्काको जोडी सधैँ नै यस्तै रहोस्, सधैँ नै यो जोडी यसरी नै रमाओस्, हामी त शुभकामना दिन चाहन्छौँ। र निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई दर्शकले पर्दामा पनि हेर्न चाहनु भएको छ। उनीहरू एकसाथ पर्दामा आएको खण्डमा त्यसले फेरि पनि एउटा तहल्का मचाउनेछ, किनकि स्वस्तिमा खड्काले अहिले निकै राम्रो क्रेज बनाएकी छन्। निश्चल बस्नेत लुट फिल्म बनाएदेखि नै राम्रो क्रेज छ उनको सामाजिक सञ्जालदेखि। उनलाई उनको अनुहार र उनको क्रिएसनलाई हेर्नको लागि दर्शक हलमा ओहिरिने गरेका छन् र स्वस्तिमाले पनि अहिले राम्रो क्रेज बनाइरहेकी छन् र राम्रो ब्यानरमा काम गर्ने खण्डमा स्वस्तिमा पनि लामो रेसको घोडा बन्छिन् भन्ने कुरा उनले पुष्टि गरिसकेको अवस्थामा निश्चल र स्वस्तिमालाई एकसाथ दर्शकले पर्दामा हेर्न चाहनु भएको छ। आशा गरौँ स्विमिङ पुलमा रमाएको यो जोडी, स्विमिङ पुलमा यो छल्किएको यो जोडीको प्रेम पक्कै पनि फिल्मको पर्दामा पनि छल्कनेछ भन्ने हामीले आशा गरेका छौँ। आजको हिट नेपालमा हामीले निर्देशक निश्चल बस्नेत र नायिका तथा निश्चल बस्नेतकी श्रीमती स्वस्तिमा खड्का बीचको स्विमिङ पुलको मस्ती, त्यो पनि दसैँको टिकाको दिनको जुन मस्ती थियो त्यो मस्तीलाई प्रस्तुत गरेर उनीहरूको करियरको बारेमा थोरै समीक्षा गर्ने कोसिस गऱ्यौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हिट नेपाल मन परिरहेको छ भने कृपया हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।